डोल्पाको दुनैबाट सुपानी जाँदै गरेको जीप ठुलीफेरी नगरपालिका 9मा दुर्घटना, 10को मृत्यु, 2 घाइते, मृतकको शनाखत हुन बाँकी। काठमाडौँको नागार्जुन नगरपालिकाको प्राथमिकतामा विकास निर्माण, कर्मचारी अभाव र व्यवस्थापकीय समस्याका बावजुद समयमै काम सम्पन्न गर्न नगरपालिका प्रतिबद्ध। दार्चुलाका सबै स्थानीय तहको प्राथमिकतामा सडक निर्माण, सडक सञ्जालले स्थानीय जनताले खेप्नु परेको समस्यालाई समाधान हुने विश्वास। खुला सीमाका कारण कञ्चनपुरको पुनर्वास नगरपालिकाका व्यापारी समस्यामा, किनमेलका लागि उपभोक्ता भारतीय बजारमा जाँदा नेपाली व्यवसायी विस्थापित हुने अवस्था। र नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु। यमपञ्चकको पहिलो दिन आज कागलाई मिठा मिठा खानेकुरा दिएर काग तिहार मनाइयो। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। डोल्पाको ठुलीफेरी नगरपालिका 9मा जीप दुर्घटनामा परी 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 2 जना घाइते भएका छन्। डोल्पाको दुनैबाट सुपानी जाँदै गरेको भे 1 ज 1610 नम्बरको जीप ठुलीफेरी नगरपालिका वडा नम्बर 9मा दुर्घटनामा परेको हो। जीप कालागौडादेखि 600 मिटर अगाडि दुर्घटनामा परेको थियो। मृतक मध्ये 7 जना पुरुष र 3 जना महिला रहेको प्रहरीले जनाएको छ। काठमाडौँको नागार्जुन नगरपालिकाले विकास निर्माणका कामलाई प्राथमिकतामा राखेको जनाएको छ। टिभी टुडे टेलिभिजनसँग सोमबार कुराकानी गर्दै प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले कर्मचारी अभाव लगायत व्यवस्थापकीय समस्याका बावजुद पनि विकास निर्माणका कामलाई समयमै सम्पन्न गर्न नगरपालिका प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो।
रूपमा दोस्रो आर्थिक वर्षमा निर्वाचनपछि कार्यरत छ। पहिलो वर्षको तुलनामा हाम्रा विकास निर्माणका कामहरू व्यवस्थित छन्। बढी हामीले प्रणाली आबद्ध गर्न कोसिस गरिरहेका छौँ। हालाकि नवीन नगरपालिका र कर्मचारी समायोजन र व्यवस्थापनको पाटो अझै टुङ्गिन नसकेकोले कर्मचारीको अभाव र कुनै विषयगत शाखामा अधिक कर्मचारी लगायतका व्यवस्थापकीय पक्ष र आर्थिक व्यवस्थापनका पक्षहरू अझै सङ्घीय तहबाट।
लेखा अधिकृत आनन्द कुमार खड्काले चालु आर्थिक वर्षका लागि 91 करोडको बजेट पारित गरेको बताउनुभयो। लेखा अधिकृत खड्काले नगरले आन्तरिक स्रोतबाट 22 करोड आम्दानी गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो।
त्यसमा चाहिँ सशर्त अनि समानीकरण प्रदेश सरकारबाट प्राप्त हुने तथा यस नगरपालिकाको आन्तरिक आम्दानी समेत समावेश भएको छ र यस अवधिमा, यो प्रथम चौमासिक अवधिमा गर्नुपर्ने कार्यक्रम, योजना, विकास निर्माण सम्बन्धी कामहरू लगभग लगभग सुचारू भइरहेका छन् र अब दोस्रो तेस्रो चौमासिकमा जुन स्वीकृत कार्यक्रम अनुसार।
प्राविधिक शाखा प्रमुख कञ्चन खनालले उपभोक्ता समितिमा योजना सम्झौता गरी सम्झौता भएका योजना कार्यान्वयनको अवस्थामा रहेको बताउनुभयो।
योजनाहरू सम्झौताको सुरुवात गरेका छौँ। उपभोक्ता समितिहरूबाट योजना सम्झौता धमाधम भइरहेछ। सम्झौता भएका योजनाहरू चाहिँ कार्यान्वयन पनि भइरहेछन्। अब हामीले हाम्रो नगरपालिका भवन बनाउने भनेर त्यसको पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाएको छौँ। त्यसको ठेक्का भइसकेको छ। अब त्यसको चाहिँ
कानुन सामाजिक शाखा प्रमुख भुवन गिरीले नगरपालिकामा परेका 59 मुद्दामध्ये 60 फस्ट्योट भएको र 2 अदालतमा पठाएको जानकारी दिनुभयो।
हामी इजलासको तयारीमा छौँ भने अहिले 59वटा विवाद वा कानुनका मुद्दाहरू हामीसँग आइरहेको अवस्थामा 40वटा हामीले त्यो मुद्दाहरूलाई फर्चौट गरिसकेका छौँ भने बाँकी मुद्दाहरू अहिले सञ्चालनमा रहेको छ र दुईटा हामीले अदालतमा पठाइसकेका छौँ। र सामाजिक विकास क्षेत्र भने अहिले हाम्रो
नगरले पर्यटकलाई मुख्य आधार मानी पर्यटकीय क्षेत्र घोषणा गर्न खुला दिशामुक्त र पूर्ण खोपयुक्त नगर घोषणा गरिसकेको छ। दार्चुलाका नगरपालिका तथा गाउँपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेको जनाएको छ।
ब्यास र अपिहिमाल गाउँपालिका बाहेक 7 स्थानीय तहले सडक निर्माणका लागि आन्तरिक स्रोतबाट डोजर समेत खरिद गरेका छन्। एक रिपोर्ट।
सडक सञ्जालको अभावमा स्थानीय जनताले खेप्नु परेको समस्यालाई समाधानका लागि सडक निर्माणलाई प्राथमिकतामा राखेको हो। विकास निर्माणलाई तीव्रता दिन र स्थानीयलाई सहज बनाउन सडकलाई नै प्राथमिकतामा राखिएको हो। सडक निर्माणका लागि तिनै तहका सरकारले पर्याप्त बजेटको व्यवस्था मिलाएका छन्।
अन्य योजनाहरू पनि केन्द्र सरकारले निश्चित सीमा छ, यसकारणले सडकका योजनाहरू हाम्रो तिङ्कर सडक र राजमार्ग पहिले नै थियो, तर भौगोलिक विकटताले यतिले मात्रै पुग्दैन, प्रदेश स्थानीय तहले सक्दैन भनेर पिटले पारिबगढ खण्डेश्वरी सडक, बेतला कार खलङ्गा सडक र भर्तला जोलजीवी र सेरा सडकलाई मैले केन्द्रबाटै आयोजनामा समावेश गरिसकेको छु।
स्थानीय तहले पनि ग्रामीण सडक निर्माणका लागि अन्य विकास निर्माणका कामलाई भन्दा बढी बजेटको व्यवस्था गरेका छन्। स्थानीय स्तरमा निर्माणाधीन सडक यसै आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने योजना जनप्रतिनिधिको छ।
अहिले सञ्चालनमा रहेका सम्पूर्ण योजनाहरू सन्तोषजनक रूपमा केही ठाउँमा सम्पन्न भइसकेका छन् र केही योजनाहरू सम्पन्न हुने चरणमा छन् र आशा छ हामीलाई यो आर्थिक वर्ष सकिनुभन्दा पहिले हाम्रा ती योजनाहरू सम्पन्न हुनेछन् र जनताले जो अपेक्षा गरेका थिए, जो आवश्यकताहरू थिए, गाउँपालिकाबाट त्यो आवश्यकताहरू सम्बोधन भएको अनुभूति गाउँपालिकालाई भएको छ।
जिल्लाका शल्यशिखर र महाकाली नगरपालिका, मालिकार्जुन, लेकम, दुहुँ, मर्मा र नौगाड गाउँपालिकामा सडक खन्ने काम तीव्र गतिमा भइरहेको छ। ग्रामीण सडक निर्माणले गति लिन थालेपछि स्थानीय समेत हर्षित भएका छन्।
दार्चुला जिल्लामा देखिएको समस्या समाधानका लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिनु आजको आवश्यकता रहेको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।
राष्ट्रिय कृषि अनुसन्धान परिषदले कृषि प्रविधिका विषयमा कार्यशाला गोष्ठीको आयोजना गरेको छ। सोमबार काठमाडौँमा आयोजित गोष्ठी किसानसम्म पुगेर कसरी नयाँ प्रविधिको बारेमा जानकारी गराउन सकिन्छ भन्नेमा केन्द्रित थियो। देशको अर्थतन्त्रमा कृषि क्षेत्रले पुर्याएको योगदानका बारेमा जानकारी दिन गोष्ठीको आयोजना गरिएको परिषदले जनाएको छ।
उत्पादन गर्नको लागि कसरी कुन कुन अनुसन्धान परियोजनाहरूलाई प्राथमिकरण गर्नुपर्छ भन्ने एउटा, अर्को र भइरहेका विभिन्न प्रविधिहरू, विकसित भइसकेका प्रविधिहरू किसान स्तरमा पुगेर यो देशको अर्थतन्त्रमा कसरी टेवा पुर्याइरहेका छन् त्यसको त्यो एउटा।
मुलुकको सामाजिक आर्थिक विकासमा परिषदले विकास गरेका प्रविधिहरूलाई प्राथमिकीकरण गर्न गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार न्यूनीकरण गर्ने जिम्मेवारी आयोगको मात्र नभएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको सोमबार नवनिर्मित भवनको उद्घाटन गर्दै प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार न्यूनीकरण गर्ने जिम्मेवारी आयोगको मात्र नभई नागरिक समाज, राज्य संयन्त्र, प्रदेश सरकार, स्थानीय तहको राष्ट्रिय एजेन्डा भएको बताउनु भएको हो।
सुशासनलाई स्थापित गर्ने दिशामा हामी एकीकृत रूपमा र समन्वयात्मक रूपमा काम गरौँ। यहाँहरूसँग सहकार्यको हातेमालोको लागि आयोग उत्सुकतापूर्वक प्रयत्नरत छ। प्रवर्धनात्मक क्रियाकलापलाई आयोगले अभियानका रूपमा अगाडि लैजाने सोच राखेको छ। हामी धेरै संस्कृति कर्मीहरू मदन कृष्ण।
प्रमुख आयुक्त घिमिरेले निर्माण कार्यमा हुने ढिलासुस्तीलाई आयोगले सूक्ष्म रूपमा हेरिरहेको जानकारी दिँदै कानूनको परिधिभित्र रहेर काम नगर्नेलाई उन्मुक्ति नदिने चेतावनी दिनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। खुला सीमाका कारण कञ्चनपुरको पुनर्वास नगरपालिकामा स्थानीय व्यापारी समस्यामा परेका छन्। नगरपालिकासँग जोडिने भारतीय सीमा नाकामा भन्सार नहुँदा नगरवासी दैनिक उपभोग्य सामानका लागि भारत जान थालेपछि बजार क्षेत्रको व्यापारको अवस्था खस्किन थालेको छ। एक रिपोर्ट।
40,000 जनसङ्ख्या रहेको नगरपालिका क्षेत्रका अधिकांश उपभोक्ता दिनहुँ माल सामान खरिदका लागि भारत जाने गरेपछि नेपाली व्यापारी मारमा परेका हुन्। खुला नाकाका कारण तस्करी समेत बढेको छ। खुल्ला सीमालाई व्यवस्थित गरी भन्सार कार्यालय स्थापना नगरे लागु औषधको ट्रान्जिट पोइन्ट हुने स्थानीयको बुझाइ छ।
भारतीय खुल्ला सीमाका कारण नगर क्षेत्रमा रहेका उद्योगहरू पनि धराशायी बनेको उद्योगीको भनाइ छ। उद्योगहरूलाई राज्यले सम्मान गर्नुपर्नेमा धपाउने काम गरेको आरोप उद्योगीको छ।
यहाँ चाहिँ उद्योगहरू पनि धेरै भएको छ, धेरै छ, तर ती उद्योगहरूले पनि राज्यले सम्मान गर्नुपर्छ एक। दोस्रो कुरा यहाँका जति व्यापारीहरू छन् ती व्यापारीहरूलाई पनि एउटा राज्यले नै ती व्यापारीहरूलाई एउटा यो नाकालाई के गर्ने, व्यापारीहरूले कहाँ जाने भनेर राज्यले पनि एउटा सहुलियत गर्नुपर्छ जस्तो लाग्छ।
भारतीय बजार बसही बजारमा सामान सस्तो पाउने हुँदा नगरवासीले नेपाली बजारभन्दा भारतीय बजार नै रोज्ने गरेका छन्। सीमा नाकामा हुने अवैध कारोबार रोक्ने काममा स्थानीय प्रशासनसँग जनप्रतिनिधिले मिलेर काम गर्नुपर्ने व्यापारीको माग छ।
बसही बजार यहाँको बोर्डर बजार बसही बजारमा सामान सस्तो पाइन्छ भन्ने कन्सेप्टले गर्दाखेरि यहाँको बजारलाई एकदमै निरीह अवस्थामा पुर्याएको छ। बजारका व्यवसायीहरू बसेर गफ गर्ने बाटो मात्रै भएको छ भने नेपालीहरू गएर इन्डियामा पूर्ण रूपमा खचाखच भरिएर त्यहाँ व्यापार भइरहेको छ उनीहरूको।
नगरपालिका सीमा क्षेत्रसँग जोडिएको भारतीय बसाई बजार पुनर्वास क्षेत्रकै मूल नाका बन्द भएकाले पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको जनप्रतिनिधिको भनाइ छ।
र हाम्रो पक्षबाट हामी गर्छौँ र यो नाकालाई खोल्नु होइन, बन्द गर्नु त्यति उचित छैन, यसलाई नाका खोल्नुपर्छ भनेर होइन हामीले भनेका छौँ र नाका खोल्ने प्रयासमा छौँ बन्द नाकालाई रूपमा। त्यो भयो भने अझै हिजोको मित्रता जे थियो, अब घटना घट्नु घटिहाल्यो, अब हिजोको मित्रता जस्तो थियो, जतिको घनिष्ठता थियो त्यसलाई पनि अझ बढाउनुपर्छ र नजिक ल्याउनुपर्छ भनेर हामीले कार्यक्रम गरेको छौँ।
नाका व्यवस्थित गर्न सकेमा नेपाली व्यापारी पलायन हुनबाट रोक्न सकिने विश्वास लिएको छ। टिभी टुडे समाचारका लागि क्यामेरामा अनिल पन्तका साथ विवेक नगारी, कञ्चनपुर।
नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। यमपञ्चकको पहिलो दिन कार्तिक कृष्ण त्रयोदशीमा काग तिहार मनाइन्छ। यस दिन कागलाई मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय परम्परा रहेको छ। कार्तिक 20 गते कुकुर तिहार, त्यसैगरी 21 गते लक्ष्मी पूजा, कार्तिक 23 गते भाइटिका परेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। काग तिहारको अवसर पारेर सोमबार काठमाडौँको रत्न पार्कमा काग सम्मेलन समेत गरिएको थियो। इलामका रमेश दुलाल कागेले कागको स्वर निकालेर धेरैको संख्यामा काग बोलाएर काग सम्मेलन गर्नुभएको हो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा रहेको कागेश्वरी महादेव मन्दिरमा सोमबार कागरूपी महादेवलाई पूजा गर्ने भक्तजनको भीड लागेको थियो। काग तिहारको दिन मन्दिरमा भक्तजनको ठूलो भीड लाग्ने गरेको हो। काग तिहारका दिन मन्दिरमा मेला समेत लाग्ने गरेको छ। मन्दिरलाई धार्मिक पर्यटन भित्र्याउने माध्यमका रूपमा विकास भइरहेको छ।
दर्शन गरेर जाने गरेका छन्। त्यसकारण यो हाम्रो चाहिँ हामीले यसलाई आन्तरिक धार्मिक पर्यटनमा चाहिँ यसलाई लाने गरेका छौँ र यो कागेश्वर महादेवबाट चाहिँ यो भनौँ न कागे अष्टमीको दिन पनि ठुलो मेला लाग्ने र आजको दिन पनि मेला लाग्ने हुँदा यो चाहिँ हामी कागेश्वरी मनोहरा नगरपालिका
नगर क्षेत्रभित्र रहेका धार्मिक महत्व बोकेका क्षेत्रको संरक्षण र सम्वर्धनलाई नगरपालिकाले प्राथमिकतामा राखेको जनाएको छ।
सन्देश दिएको हो भन्ने उक्तिका साथ हामी कसैले कागले छोयो भने पनि यहाँ दर्शन गर्ने प्रचलन थियो र अहिले चाहिँ विशेष गरी हामीले यसलाई चाहिँ विश्व सामु चिनाउनको लागि काग तिहारको दिन यहाँ सबैजना उपस्थित हुने, भेला हुने र कागको पूजा गर्ने र वेदपाठहरू गर्ने र बटुकहरूलाई बोलाएर।
यसअघि कागे अष्टमीका दिन मेला लाग्ने गरेको मन्दिरमा यो वर्षबाट काग तिहारका दिन पनि मेलाको आयोजना गरिएको नगरपालिकाले जनाएको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाको वडा नम्बर 5 मा जनचेतना फैलाउन देउसी भैलो कार्यक्रमको आयोजना गरिएको छ। सामाजिक सेवा केन्द्र सोसेकको सहयोग र ओडा बाल सञ्जालको नेतृत्वमा छाउपडी, बालविवाह, महिला हिंसा विरुद्ध देउसी भैलो अभियान सञ्चालन गरिएको हो। स्थानीय संस्कृतिको संरक्षण र नगरपालिकाले लिएको जनचेतना अभिवृद्धि अन्तर्गत जनचेतनामूलक कार्यक्रम देउसी भैलो सुरुवात गरिएको वडा अध्यक्ष नारायण प्रसाद रेग्मीले जानकारी दिनुभयो।
कार्यक्रम अन्तर्गत देउसी भैली कार्यक्रम सुरु गरेका छौँ। सोसेक नेपाल दैलेखको सहयोगमा ओडा बाल सञ्जालको तर्फबाट देउसी कार्यक्रम आजैदेखि सुरु भएको छ र विशेष गरिकन महिला हिंसा विरुद्धमा, छाउपडी प्रथा विरुद्धमा र बालविवाह न्यूनीकरणको लागि हामीले जनचेतनामूलक कार्यक्रमसहित
सामाजिक सेवा केन्द्र सोसेकले जनचेतनाका लागि विभिन्न कार्यक्रम गर्दै आएको जनाएको छ।
आजको वडा बाल सञ्जालको आयोजनामा हाम्रो सोसेक नेपाल दैलेखले हाम्रो विभिन्न किसिमका कार्यक्रमहरू गर्ने क्रममा नै हाम्रो यो सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखले आज बाल विवाह न्यूनीकरण
कार्यक्रमले केही मात्रामा भए पनि समाजमा जनचेतना फैलाउन सफल हुने विश्वास लिइएको छ।
खालका अनि बालबालिकाहरूको लागि जनचेतना जगाउने खालको र अनि छाउबडीको अन्त्य गर्ने खालका विषयवस्तुलाई समेटेर देउसी भैलीको जुन आयोजना गरिएको छ यो हुनु पनि पर्दछ। यो वास्तव
लाइसियम प्याराडाइज एकाडेमीले प्रतियोगितात्मक देउसी भैलो कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको पेप्सीकोलामा रहेको एकाडेमीले सोमबार प्रतियोगितात्मक देउसी भैलो कार्यक्रमको आयोजना गरेको हो। एकाडेमीले पढाइसँगै संस्कृति जगेर्ना गर्न कुन चाडपर्व कसरी मनाउने, किन मनाउने भन्ने बारे विद्यार्थीलाई जानकारी दिन यस्ता कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो।
चाहिँ बचाएर लग्नेछौँ। सबै फेस्टिभलहरूलाई के कसरी मनाउनु पर्छ र त्यसको संस्कृति के हो, त्यो चाड के हो, त्यसलाई मनाउने संस्कृति के हो, त्यो कुरा चाहिँ हामी जहिले पनि हाम्रा बच्चाहरूलाई सिकाउनेछौँ भनेर हाम्रो के अरे कमिटमेन्ट हो, हाम्रो अब्जेक्टिभ हो। त्यो अब्जेक्टिभ पुरा गर्ने सवालमा आजसम्म कुनै यस्तो दिन छैन जो नेपालीहरूको चाड, नेपालीहरूको पर्व र
समाजसेवाको महत्वबारे विद्यार्थीलाई जानकारी दिन र अनुशासित बनाई समाजसेवामा लाग्न उत्प्रेरित गर्ने उद्देश्यले लाइसियम समाज सेवा प्रतिष्ठानको स्थापना समेत गरिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। डिजिटल प्रविधिको बारेमा जानकारी दिन काठमाडौँमा एक दिने जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। नेपाललाई डिजिटल बनाउने सरकारको उद्देश्यलाई सार्थक बनाउन जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको हो। डिजिटल प्रविधिलाई नेपालभरि कसरी पुर्याउन सकिन्छ, उपभोक्ता ठगी कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारे सघाउ पुर्याउने अपेक्षा गरिएको छ।
बारेमा धेरै मान्छेहरूलाई यसको बारेमा धेरै थाहा छैन हैन। यहाँ बस्ने पढ्ने विद्यार्थीहरू, यहाँका टिचरहरूलाई त थाहा हुन्छ, तर गाउँ गाउँमासम्म पनि यो हाम्रो पुगेको छैन। सबै ठाउँमा यो पहुँच पनि छैन र सबै ठाउँमा हामीले चाहिँ नै त्यसलाई
प्रविधिलाई गाउँ गाउँमा पुर्याई उपभोक्ता ठगी न्यूनीकरण गर्न विभिन्न कार्यक्रम गर्नुपर्नेमा जोड दिइएको थियो। अब आर्थिक समाचार। दीपावलीमा दियो बाल्न प्रयोग गरिने माटाका पाला बनाउन भक्तपुरमा प्रजापति समुदायलाई भ्याइ नभ्याइ भएको छ। दीपावलीको समय नजिकै गर्दा भक्तपुर नगर र मध्यपुर थिमीका प्रजापति समुदायलाई यतिखेर माटाका पाला बनाउन भ्याइ नभ्याइ भएको हो। अन्य समयमा दैनिक 2 दर्जन बिक्री पनि नहुने पाला तिहारको समयमा भने दैनिक 3000 सम्म बिक्री हुने गरेको छ।
खेतमा खन्यो ल्यायो, अहिले किन्नुपर्छ। पहिला त अब यो गहुँ बाली लगाए पनि त्यतिकै ल्याउन पाउँछ पहिला पहिला त। अहिले त कहाँ पाउनु, अहिले त पैसाले किनेर पनि पहिलाको जस्तो माटो पाउन गाह्रो।
पछिल्लो समय प्लास्टिक र विद्युतीय सामग्रीका कारण माटाका सामानहरूको उचित दाम नपाउने भएपछि यो पेसामा काम गर्ने व्यक्तिहरू बिस्तारै पलायन हुन थालेका छन्। कैलालीको लम्कीमा लम्की सांगीतिक महोत्सव 2075 हुने भएको छ। मंसिर 13 गतेदेखि 22 गतेसम्म महोत्सव आयोजना गरिने सोमबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। कला, संस्कृति, पर्यटन विकासका साथै स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रको सुधारका लागि सम्बन्धित पक्षको ध्यानाकर्षण गराउने महोत्सवको मुख्य उद्देश्य रहेको आयोजकले जानकारी दिएको छ।
रेडियोले यो सांगीतिक महोत्सवको आयोजना गरेको छ र यस सांगीतिक महोत्सवबाट हामीले जे जति आम्दानी हुन्छ त्यसको रकम यस क्षेत्रको
10 दिनसम्म सञ्चालन गरिने महोत्सवको 4 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोल्पाको दुनैबाट सुपानी जाँदै गरेको जीप ठुलीभेरी नगरपालिका 9मा दुर्घटना, 10को मृत्यु, 2 घाइते, मृतकको शनाखत हुन बाँकी। काठमाडौँको नागार्जुन नगरपालिकाको प्राथमिकतामा विकास निर्माण, कर्मचारी अभाव र व्यवस्थापकीय समस्याका बावजुद समयमै काम सम्पन्न गर्न नगरपालिका प्रतिबद्ध। दार्चुलाका सबै स्थानीय तहको प्राथमिकतामा सडक निर्माण, सडक सञ्जालले स्थानीय जनताले खेप्नु परेको समस्यालाई समाधान हुने विश्वास। खुला सीमाका कारण कञ्चनपुरको पुनर्वास नगरपालिकाका व्यापारी समस्यामा, किनमेलका लागि उपभोक्ता भारतीय बजारमा जाँदा नेपाली व्यवसायी विस्थापित हुने अवस्था। र नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु। यमपञ्चकको पहिलो दिन आज कागलाई मिठा मिठा खानेकुरा दिएर काग तिहार मनाइयो। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।